अब यो बजेट चाहिँ हुबहु छ, यो कर्मकाण्डी नै हो, खास नयाँ केही पनि छैन।
धेरै उत्ताउलो र गैर जिम्मेवार छैन भन्ने टिप्पणी हामी गर्न चाहन्छौँ।
कस्तो देखियो भने यो अलि बढी छरिएर के गर्न खोजेको भन्ने कुरा देखिएन।
निरन्तरता परम्परागत है, अब विषयहरू लेख्ने सबै लेखेकै छन्। निरन्तरता परम्परागत है, अब विषयहरू लेख्ने सबै लेखेकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो।
केही नछुटोस्, केही नदोहोरियोस्।
अहिले एउटा कुरा नाराहरू कम रहेछन् है। अब खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्।
सगरमाथाको
तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
वित्तीय अनुशासन कायम गर्न खोजे जस्तो त देखियो, के किफायती गर्न चाहिँ।
अब अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, होइन श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। त्यो कुरा झलाक झुलुक त होलान् शब्दमा, यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था देखिन्छ।
तर मानिसहरू के भन्ने गरिन्छ भने एमालेका अर्थमन्त्रीहरू प्रायःजसो बाँड्ने काम लोकप्रियतामा अलि रमाउँछन् होइन, खुसी पार्ने कुराहरू, त्यसलाई चाहिँ कैची लागेको देखियो भनेको बरु गाली नै खान्छु तर अर्थतन्त्रलाई चाहिँ म सुदृढ बनाउँछु भनेको त्यो सोच्या जस्तो।
होइन, बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने? राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति 1180, राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले बाँड्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्संरचना नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन, विगतमा थियो अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो।
टाढा दिने होइन।
तर नेपाली जनताले अहिले जे राजनीतिप्रति प्रश्न उठाएका छन् नि त, जो प्रश्न उठाएका छन्, अहिले जो जनतामा एउटा निराशा आइरहेको छ, जो आक्रोश व्यक्त भइरहेको छ, त्यसको मूल कारण भनेको के हो भने देशको अर्थतन्त्र विकसित भएन होइन, हामी आत्मनिर्भरता दिशातिर गएनौँ, हामी आफ्नो रोजगारी सृष्टि गर्नेतिर हामी सफल भएनौँ। जनताका जनजीविकाका सवालहरूमा राजनीतिक पार्टीहरू, कोही एउटा पार्टी भन्दैन म, सबै पार्टीहरू नेतृत्वहरू सफल भएन। सफल नहुनुको कारणले आज जनतामा वितृष्णा पैदा भएको हो नि।
हो,
त्यो कुरालाई सम्बोधन गर्ने, त्यो कुरालाई सम्बोधन गर्दाखेरि हुन्थ्यो। र अब मानव एउटा पुँजीको विकास गर्ने मुख्य कुरा हो। शिक्षाको सुधार हामीले गर्न सकेका छैनौँ। स्वास्थ्यको कुरा, बिमाको कुरा 10 अरब बजेट छुट्याएर एउटा कुरा त सामान्य कुरा भयो, तर त्यसले अहिले आम नागरिकको उपचारको समस्या हल हुन सकेको छैन र लाखौँ युवाहरू विदेश रोजगारको समस्या हल हुन सकेको छैन। विगतदेखि यस्ता कुरा भन्दै आएको छ, गर्दै आएको छ, तर शिक्षा, स्वास्थ्य, रोजगारीका सन्दर्भमा एउटा विशेष खालको योजना आवश्यक हो र उत्पादन हाम्रा आफ्ना स्रोत साधनहरूको सम्पूर्ण प्रयोग गरेर, दोहन गरेर हामी आत्मनिर्भर हुने अर्थतन्त्र हामीलाई चाहिएको हो। त्यो उचाइबाट मेरो आफ्नो बुझाइले सरसर्ती सुन्दाखेरि त्यो मैले पाएँ।
सञ्चालन हुन सकेका छैनन्। अनि एउटा कुरा, यो दुई ठुला दलको सरकार भएकोले पहिलो बजेट हो यो, यसलाई कसरी यो कार्यान्वयनको हिसाबमा पनि त्यो हेर्दाखेरि कस्तो आएको पाउनु भएको छ तपाईँले?
यो ठुला दल साना दल भएर होइन, हाम्रो कार्यान्वयनका लागि हाम्रो ब्युरोक्रेसीको मानसिक पुनर्संरचना चाहिएको छ होइन, कार्यशैलीको पुनर्संरचना चाहिएको छ है।
तपाईँले नि भोग्नु भएको थियो।
त्यो नगरिकन हुँदैन, यो लेखेर हुने कुरा होइन। फेरि अहिले त सम्झौता गर्ने त भन्नुभएको छ, त्यो मङ्सिर पुग्छ, समयमा बन्दैन फेरि त्यो के अरे कार्यविधिहरू। त्यस कारणले हामीले हाम्रो काम गर्ने जो स्टाइल छ, ब्युरोक्रेसीको जो स्टाइल छ, त्यसलाई बदल्नका लागि होइन, मैले त भनेको छु अब एउटा आवश्यक पर्ने थायी कर्मचारी त चाहिन्छ नै, तर करार सेवा नेपालमा आवश्यक हो। करार सेवाबाट काम गर्ने, पर्फर्मेन्सको आधारमा, प्रगतिको आधारमा तलब दिने व्यवस्था हुनुपर्छ। त्यसो हुँदाखेरि नै समयमा योजनाहरू पूर्ण हुन सक्छन्। यो कुरा अहिले ठुलो जति ठुलो दल भए पनि उनै कर्मचारी हो, उनै काम गर्ने तरिका त्यही हो। त्यस कारणले गुणात्मक अन्तर हुन्छ भन्ने मलाई लाग्दैन।
विमानस्थलको विषयमा,
कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ?
हजुर, अनि विमानस्थलको विषय यस्तो हो, विमानस्थलको के थियो भने निजगढ विमानस्थलको निर्माण समयमा भइदिएको भए त्यसले देशको 7% जिडिपी वृद्धि हुन्छ, त्यो थियो अवस्था, त्यसको अनुमान त्यो हो।
विमानस्थलको विषयमा
त्यो धेरै ठुलो महत्त्वपूर्ण योजना हो। तर हामी त्यताभन्दा पोखरातिर लाग्यौँ, लुम्बिनीतिर लाग्यौँ र ती पनि चल्न सकिरहेका छैनन्। त्यो विमानस्थल बनाउनुपर्छ, राज्यले लगानी गरेर सक्दैन त्यो कुरा होइन। अब अन्तर्राष्ट्रिय लगानी आएर बन्छ भनेपछि त्यो देशको लागि त्यसले हानि गर्दैन, विमानस्थलमा त्यसले हानि गर्दैन। किनभने नेपाल यहाँ ल्यान्ड हुनका लागि, तेल भर्नका लागि एउटा यस्तो उपयुक्त पोइन्ट छ होइन, त्यसले देशको राजस्व वृद्धि गर्ने, अर्थतन्त्र वृद्धि गर्ने मद्दत पुर्याउँछ, तर हाम्रो लगानीले गर्न सक्ने कुरा होइन, त्यो सम्भव छैन।
यो बजेट कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ?
कार्यान्वयनको अवस्था त जस्तो तपाईँहरूले देख्नु भएको छ, जे विगतमा भएको छ त्योभन्दा तात्विक केही हुँदैन, मैले भनिसकेँ। हाम्रा पुनर्संरचना नगरिकन केही पनि हुँदैन।
गत वर्षभन्दा 1 खर्ब 1 अर्ब ठुलो आकारको आएको छ एकातिर, अर्कोतिर संशोधित अनुमान हेर्दा झन् ठुलो आकारको 20% भन्दा बढी ठुलोभन्दा अलि यो आकारमा ठुलो आएको छ। त्यसभन्दा पनि कस्तो देखियो भने यो अलि बढी छरिएर के गर्न खोजेको भन्ने कुरा देखिएन। गत वर्ष बजेटमा हामी अर्थतन्त्र रूपान्तरणका 5 क्षेत्र भनेका थियौँ, अहिले कुन क्षेत्र फोकस हो त्यो पनि छैन। 7 प्रदेशलाई 7वटा विशेषतामा विकास गर्ने भनिएको थियो, त्यसबारे केही बोलेको छैन। गण्डकी आर्थिक त्रिभुज लगायतका अर्थतन्त्रका केन्द्रको चर्चा थियो गत वर्ष, यसपटक त्यस्ता पनि छैनन्। त्यसै गरी चाहिँ स्टार्टअप लगायतका खास गरी आइसिटी क्षेत्रलाई विशेष फोकस गरेको थियो गत वर्ष, अहिले त्यो पनि छरिएर रहेको छ। त्यसो गर्दा आशा जगाउने ढङ्गले, अर्थतन्त्रलाई समग्र रूपले चलायमान बनाउने ढङ्गले भन्दा पनि जस्तो छ नियमित रूपले गरौँ भन्ने खालको नियमित बजेटको रूपमा आएको छ। करतिर हेर्दा खास गरी विद्युतीय गाडीमा निरन्तरता गरेको छ, त्यो चाहिँ राम्रो हो, किनभने हामी पर्यावरण संरक्षणका कुरा छन्, त्यो सबै हिसाबले चाहिँ त्यो चाहिँ अहिले निरन्तर राखेको कायम गरेको छ, त्यो चाहिँ राम्रो।
निजी क्षेत्र त निकै उत्साहित छ, बजेट अत्यन्तै राम्रो आयो, यसपालि हाम्रो अपेक्षा पुरा हुन्छ भने निजी क्षेत्रको उत्साहलाई यहाँले कसरी हेर्नु?
निजी क्षेत्रका साथीहरूले भोलि पर्सितिर कमेन्ट गर्नु होला, त्यो हेरौँ, किन करका सबै विवरणहरू हेर्न पाएको छैन। निजी क्षेत्र पहिलो दिन खुसी हुन्छ, दोस्रो दिनदेखि विरोध गर्न सुरु गर्छ। उहाँहरूले पक्कै पनि राम्रोसँग बुझ्नुभएकै होला। त्यो चाहिँ विद्युतीय गाडीकोमा र सामग्रीकोमा राम्रो छ, अरूमा चाहिँ विभिन्न छुटहरू छ। छुट असल नियतले आएको छ कि अरू खास कुनै स्वार्थ समूहको स्वार्थमा आएको छ, त्यो अलि घटनाक्रमसँगै डिटेल बुझेर बोल्नुपर्ने हुन्छ। अरू करका दरहरू कति चलाइएका छन् त्यो हेरिसकेपछि मात्रै डिटेल बोल्न सकिन्छ। समग्रमा भन्दा अलि आशा जगाउन सकेन। बलियो सरकार हो, बलियो खालको बजेट आउनु पर्थ्यो, त्यस्तो बलियो देखिएन, छरिएर आएको छ, असाध्यै छरिएर आएको छ र नियमित जस्तै आएको छ। धन्यवाद।
अब यो बजेट चाहिँ हुबहु छ, यो कर्मकाण्डी नै हो, खास नयाँ केही पनि छैन। तर एउटा यो वर्ष बजेटमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के आएको छ भने, जस्तै यो बजेटमा अहिले चाहिँ तपाईँको यो निर्देशिकामा आउने कुरा बजेटमा आएको छ। जस्तै राष्ट्र ब्याङ्कका केही कुराहरू निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको छ। यसलाई बजेट भनेको त समग्र रूपमा नीति बनाउने कुरा हो नि त। त्यो नभएर बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ, अब केही नयाँ छैन। अब काम चलाउ सरकार जिन्दाबाद, सिधा भाषामा भन्ने हो भने काम गर्नलाई एउटा कर्मकाण्डी हो, कर्मकाण्डी बजेट आएको छ। हस्, अब जस्तो अहिले जेनजी पुस्तालाई भन्यो, त्यसमा समय कति 73 करोड लोन दिने भन्ने कुरा गरे, कति एक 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 करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ? यो त एउटा प्राइभेट कम्पनीले दिन सक्ने कुरा हो सरकारले। अनि तपाईँको जसरी पनि कार्यकर्तालाई सेटल गर्ने। अब हुँदा हुँदा अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ, अब फेरि अर्को नयाँ विमानस्थल बनाउने रे। के आवश्यकता छ अहिले? छ अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि त। त्यसले हामीलाई के बेनिफिट दिन्छ त्यसका आधारमा संरचनाहरू बन्ने हो नि त।
यो त के छ भने कमिसन खानका लागि फेरि सुरु, नयाँ कमिसन तन्त्रका लागि मात्र सुरु गरिएको छ। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन, यो चाहिँ राम्रो कुरा छ। कर्मचारीलाई चाहिँ केही पनि आएन हैन। त्यो भएन बजेट चाहिँ स्पष्टका साथ के भन्नुपर्छ भने अब पुरातनवादी नै छ, यो कर्मकाण्डी छ। हस्, धन्यवाद।
बजेट भाषण कस्तो लाग्यो भनेर सुरु गरेँ।
यो बजेट केही पपुलिस्ट कुराहरू आएको छन्, म त धेरै त अव्यावहारिक कुराहरू पनि छन् जस्तो लाग्छ। र कैयौँ बजेटमा व्यवस्था गरेको छु भनेको छ, रकम छैन, होइन, शीर्षक राखेको छ, रकम छैन। प्रायोरिटी दिनुपर्ने कुराहरूलाई राम्रोसँग प्रायोरिटी दिन खोजेको जस्तो देखिएन। र विशेष गरी अहिलेको अवस्थामा रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रको यो अत्यन्त जटिल परिस्थिति जुन छ यसलाई समाधान गर्ने ढङ्गले, बैङ्कमा पैसा थुप्रिएको छ त्यसको समाधान हुने ढङ्गले रोजगारी सिर्जना गर्ने र आजको बेरोजगार अवस्था, युवाहरू विदेशी रहेको अवस्था, नेपालको बैङ्कमा थुप्रिरहेको पैसाको सदुपयोग गर्ने खालको कुरा, यी सबै कुरा चाहिँ व्यवस्थित कुरा आएन।
भनेको बजेट परम्परागत कर्मकाण्डी आयो, नयाँ कुरा केही आएन भन्न खोज्नु भएको कि के हो?
अलिअलि केही केही नयाँ कुराहरू आयो होइन, तर त्यो नयाँ कुरा पनि कतिपय अव्यावहारिक कुराहरू छन् जो लागू हुन सक्छन् सक्दैनन्। जस्तो त्यो पढ्दै पढ्दै कमाउँदै गर्ने जस्ता केही केही कुराहरू यसो सिको गर्न खोज्या जस्तो आएको छ, त्यो केहीले केही कुराहरू आएको छ, तर यी केही कुराहरू पनि कार्यान्वयनको पाटो के हुन्छ भन्ने कुरामा पनि भर पर्छ।
भने कार्यान्वयन चाहिँ चुनौतीपूर्णै, अलिकति महत्त्वाकांक्षी भयो भन्न खोज्नु भएको के हो अलिकति?
चुनौतीपूर्णै छ। अब बजेटको आकार सबै हेर्दा, आफ्नो आम्दानीको पोजिसन हेर्दा जति कुरा तोकिएको छ त्यतिको लागि पुग्ने पैसा छ जस्तो देखिन्न, होइन। र यो हाम्रो देशको सबभन्दा ठुलो महारोग भनेको चाहिँ के हो त भन्दाखेरि बजेट तोक्ने, कार्यान्वयन हुन नसक्ने, तपाईँ पुँजीगत खर्च हुन नसक्ने जे रोग छ नि त्यसको समाधान यो बजेटले दिन सकेन। कुरा बुझ्नुभयो नि? पुँजीगत खर्च यति हो भनेर तोकिसकेपछि त्यसको पुँजीगत खर्च अहिले पनि 20, 25, 30, 35, 31% भन्दा खर्चै भएको छैन। भनेपछि त्यो 100% खर्च गर्न सक्ने हैसियत कसरी बनाउने भन्ने कुरा छैन।
दुई तिहाईको सरकारले अब के गर्न सक्थ्यो, के गरेका छैन भन्ने कुराहरूमा हामीले अन्य फोरमहरूमा आफ्ना टिप्पणीहरू राखी आएकै छौँ। आज म अलिकति हामी जसरी जिम्मेवार रूपमा प्रस्तुत भयौँ होइन, एउटा संवैधानिक धर्म पनि थियो हाम्रो, जेठ 15मा बजेट ल्याइनेछ, नेपाल सरकारको अर्थमन्त्रीले बजेट ल्याउनेछ भनेर संविधानमै लेखेको भाषा अनुरूप हामीले आज हाउसलाई सुचारू हुन दियौँ र बजेट प्रस्तुत हुन दियौँ। यसलाई नेपाली जनताले सकारात्मक ढङ्गले नै नोट गर्नुभएको छ भन्ने आशा हामीले गरेका छौँ। सरकारले आज जुन 1964 अर्बको बजेट जुन पेश गरेको छ त्यो समग्रमा धेरै उत्ताउलो र गैर जिम्मेवार छैन भन्ने टिप्पणी हामी गर्न चाहन्छौँ। अहिले पछिल्लो चरणमा हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसनले हाम्रो अर्थतन्त्रको आकार 61 खर्ब अर्थात् 6107 अर्बको जुन इकोनोमी प्रोजेक्ट गरेको छ त्यसलाई 6% को आर्थिक वृद्धि र 5.5% को मुद्रास्फीति यो जोडेर नोमिनल झन्डै झन्डै 11, 11.5% को वृद्धि गर्ने हो भने यो बजेटको समापन हुँदै गर्दाखेरि हामी नेपालको अर्थतन्त्र करिब करिब 6700 अर्बको चाहिँ अर्थतन्त्रको आकार हुन्छ। त्यसैले अर्थमन्त्रीज्यूले आज जुन पेश गर्नुभयो 1964 अर्ब 67 खर्बको अर्थतन्त्रमा लगभग 30% को हाराहारीमा आउँछ। यसलाई हामीले धेरै गैर जिम्मेवार मानेका छैनौँ। यद्यपि विगत भूकम्पपछि यो उकालो उकालो लागेर एकदमै ठुलो आकारमा चाहिँ बजेट फुक्ने अनि माघमा गएर सुकाउने यो पुरानो रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। यसको आधार चाहिँ हिजो साँझसम्म नेपाल सरकारले खर्च गरेको जम्मा 1230 अर्ब। हामीले अहिले के भन्यौँ, 1964 अर्ब खर्च गर्छौँ भनेर भन्नुभयो अघि अर्थमन्त्रीजीले एक घन्टा अगाडि। गत साल 1860 अर्बको बजेट थियो, तर अब यो आर्थिक वर्ष सकिनलाई 6 हप्ता पनि बाँकी छैन। नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको होइन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र दुई तिहाई कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवड़ाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब होइन। र पछिल्ला दिनहरूमा त अब अनेक न्यु पनि बनाउँछन्, सरकार अस्थिर भयो इत्यादि भन्ने छ। त्यसैले यो राज्यको क्षमता, स्टेट क्यापेसिटीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जोरदार टिप्पणीहरू गरिराखेको छ नि नीति तथा कार्यक्रमका दौरानमा, विनियोजन विधेयकका छलफलका दौरानमा, यसलाई मनन गर्नु हुन चाहिँ हामीले आग्रह गरेका छौँ। अर्थमन्त्रीज्यूलाई पनि यो सन्देश हामी दिन चाहन्छौँ। तपाईँले अहिले लिएर आउनुभएको 1964 अर्बको बजेट हामीले उत्ताउलो, गैरजिम्मेवार इत्यादि भनेका छैनौँ, तर घाँटी हेरेर हाड निल्ने हाम्रो त्यो विश्लेषण गर्ने हो भने चाहिँ यो पनि त्यही 15-16 खर्बभन्दा बढी खर्च हुने आधारहरू छैनन्। त्यसपछि हामीले के गर्यौँ त, यो अङ्कको स्वरूप र विश्वसनीयता चाहिँ पुरानै कुराको निरन्तरता हुन्छ कि भन्ने चाहिँ हामीलाई डर लागेको छ र त्यो बारे चाहिँ हामी सचेत गराउन चाहन्छौँ। त्यसपछि यो रेभेन्यू र एक्सपेन्डिचर होइन, राजस्वका विभिन्न कुराहरू पनि त्यति पत्यारिला छैनन्। राजस्व कति उठ्या छ हिजोसम्म? 10 खर्ब पनि नागेको छैन। अहिले झन्डै झन्डै 15 खर्ब राजस्व उठाउँछु भन्नुभएको छ। आधार यही खालको कुशासन हुने हो भने बोर्डरको चुहावट इत्यादि हेर्दाखेरि त्यसको विश्वसनीय आधार देखिँदैन। अनुदानमा लामो समयदेखि 3-4 वर्षदेखि नै हामी 50 अर्ब, 52 अर्ब, 53 अर्ब उठाउँछु भनेर अनुदान यसपालि पनि 53 अर्ब भन्नुभएको छ, तर हिजोसम्म कति उठाएको छ? जम्मा 16 अर्ब, योभन्दा अगाडि त 7-8 अर्बमै थन्किएको छ। भनेपछि अनुदान बाह्य रूपमै तपाईँहरूलाई थाहा छ यो सुकिरहेको अवस्था हो। त्यसैले राजस्व पनि सोचे जस्तो ल्याउन नसक्ने, अनुदान त हामीलाई थाहा छ ग्यारेन्टी त्यो आउँदैन। भनेपछि हामी केमा भर पर्ने भयौँ त भने झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन शोधभर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयौँ त हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयौँ। त्यसैले यो कुरा चाहिँ यसका होइन उन्नत प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्न सक्यौँ भने ठिक छ, तर वितरणमुखी कार्यकर्ता पोस्ने र यसमा चाहिँ लक्षणहरू त तपाईँलाई थाहा छ, दुई तिहाई सरकारको अलिकति जुन आडम्बर छ होइन र कार्यकर्ता केन्द्रित पुरानो राजनीति छ, त्यसमा चाहिँ हामीले आश्वस्त हुन सक्ने आधारहरू छैन। त्यसैले यो आय व्ययको बजेट भनेको आय र व्ययको अनुमान हो नि, त्यसमा चाहिँ यसको अविश्वसनीयताकै पासोमा यो ट्रस्ट ट्र्यापमै यो रुमल्लिरहेको छ। तर अङ्क पछाडिका नियतहरूमा, अङ्क पछाडिका घोषणाहरूमा चाहिँ केही शङ्काको सुविधा हामी दिन चाहन्छौँ भन्ने हाम्रो पार्टीको आन्तरिक निष्कर्ष छ। त्यो भनेको के हो? त्यो भनेको चाहिँ तिनवटा कुरालाई हामीले टुक्र्याएर हेरेका छौँ। पहिलो, अहिलेको जुन आर्थिक मन्दी छ त्योबाट अर्थतन्त्रलाई माथि निकास्नको लागि खालि खर्चै गर्नुपर्छ भन्ने छैन नि, कति कुराहरू नीतिगत, पैसै नलाग्ने, रकम नै नलाग्ने नीतिगत घोषणाहरूबाट पनि अर्थतन्त्रलाई तङ्ग्र्याउन सकिन्छ। त्यसमा दुई तिनवटा कुराहरू हामीले सकारात्मक पाएका छौँ। अहिलेको यो नन ब्याङ्किङ एसेट्सहरू होइन, जुन चाहिँ एकदमै 10-11% नै पुग्यो, सम्पूर्ण ब्याङ्किङ सिस्टम नै धराशायी होला कि भन्ने चिन्ता छ नि जुन, त्यसमा एसेट म्यानेजमेन्ट कम्पनी बनाएर हामी व्यवस्थापन गर्छु भन्नुभएको छ। तर उधारो असुली ऐन पनि तुरुन्तै लिएर आउनुपर्छ भनेर हामीले बारम्बार घचघच्याएका थियौँ। रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि अन्तरिम चरणमै नै त्यो ड्राफ्टै गरेर दिएको थियो, तर किन हो अर्थमन्त्रीज्यूले त्यो ल्याउनु भएको छैन। अर्को भुक्तानीहरू, राज्यले बोकेका अनिवार्य दायित्वहरूलाई चाहिँ तुरुन्तै देऊ न, स्वास्थ्य बिमाको जुन भुक्तानी दिनुपर्छ नि राज्यले, त्यो चाहिँ दिइराखेको छैन। त्यसमा पनि अलिकति हेजिङ गरिएको छ, दिन त दिन्छौँ तर एक वर्ष लगाएर दिन्छौँ भनिएका छ। निर्माण व्यवसायीहरूको पनि होइन दशौँ अरबको चाहिँ जुन बाँकी छ त्यसले अर्थतन्त्रलाई अहिले मन्दीबाट निकाल्नको लागि जुन भूमिका खेल्न सक्थ्यो त्यसमा अलिकति चुकिएको हो कि भन्ने हाम्रो प्रारम्भिक चाहिँ बुझाइ छ। करहरूमा गरिएको हेरफेरले चाहिँ अलिकति लगानीको माहौललाई सकारात्मक ढङ्गले चाहिँ सम्बोधन गर्न सक्छ कि भन्ने आशा एउटा छ। त्यसैले यो आर्थिक मन्दीको पाटोमा हाम्रो समष्टिगत विश्लेषण मिश्रित छ। दोस्रो, केही व्यथितिहरू थिए नि, नेपालको यो बजेटले दुई तिहाईको सरकारबाट जुन अपेक्षित पनि छ, एउटा कमजोर सरकारले गर्न नसक्ने तर बलियो सरकारले आँट गरेर ट्र्याकमा लिएर आउन सक्ने, कोर्स करेक्सन गर्न सक्ने कुराहरूमा के के गर्नुभयो त भनेर त्यसमा पनि हामीले प्रारम्भिक विश्लेषण गर्दाखेरि दुई तीनवटा कुरा सकारात्मक देखिन्छ। जस्तो आयोजना व्यवस्थापनका कुराहरूमा उहाँले चाहिँ अब यो 3 करोडभन्दा मुनि सङ्घीय विनियोजन नहुनेदेखि लिएर EIA कुराहरूमा, जग्गा प्राप्तिका कुराहरूमा चाहिँ अलिकति प्रोजेक्ट म्यानेजमेन्टलाई अलिकति हामी सरल बनाउँछौँ भनेर भन्नुभएको छ। तर अब यो सरकारले बोल्ने एउटा गर्ने अर्को छ। हाम्रो पार्टीका मान्य सांसदज्यूहरूले चाहिँ यसलाई सरकारलाई एकदमै अकाउन्टेबल, जवाफदेही बनाउने छौँ। उहाँहरूले भनेअनुसार गर्नुभयो भने मुलुकका हितका खातिर हामीले सपोर्ट गर्ने नै छौँ। तर उहाँहरूले यो फुक्दिने कुरा न हो भन्ने कुरा जुन विगत 11 महिनामा त हामीले देख्यौँ नि, बोलेका कुराहरू त संविधानै संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ, होइन, अनेक अनेक सुशासन कायम गर्छौँ भने ठुला ठुला वचनहरूलाई पनि फर्केर पनि नहेर्नु भएको सरकारले उहाँहरूले भनेका कुराहरू चाहिँ पत्याइदिने आधारहरू छैनन्। तर सामाजिक सुरक्षामा गर्न खोजेको रिफर्म र आयोजना व्यवस्थापन त्यसका कुराहरूलाई चाहिँ हामी कन्डिसनल सशर्त चाहिँ स्वागत गर्न पनि चाहन्छौँ। तेस्रो चाहिँ यो रोटीको आकार नै सानो भयो, मिसिङ जिडिपीको अवधारणा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको छ। 48 सालपछिको आर्थिक सुधारहरूलाई चाहिँ कन्टिन्यू गरेको भए आज हामी यो 1964को बजेट सानो रोटीको लुछाचुँडी गर्नेवाला थिएनौँ। आज हामी कम्तीमा पनि 40 खर्बको बजेट ल्याउने अवस्थामा हुन्थ्यौँ। अर्थतन्त्रको आकार 61 खर्ब होइन, यसको दोब्बर 120 खर्ब जतिको चाहिँ अर्थतन्त्रको कुरा गरिरहेका हुन्थ्यौँ। भनेपछि यो मूल समस्या चाहिँ यो सानो रोटीमा कसले के पायो भन्दा पनि हामीले सोच्नुपर्ने सुशासन भइदिएको भए, नेपाललाई कुशासनले नगाजेको भए आज हामी $100 बिलियन भन्दा बढीको अर्थतन्त्रको कुरा गरिरहेका हुन्थ्यौँ। त्यसैले यो मिसिङ जिडिपी चाहिँ नेपाली जनताले भोगेको ब्याड गभर्नेन्सको मूल्य हो, होइन, कुशासनको मूल्य तपाईँ हामीले चुकेको चाहिँ भोगेको यो मिसिङ जिडिपी क्या, यति ठुलो अर्थतन्त्र हुन्थ्यो तर भएन। यो अवधारणाबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस मानेमा हामी 84मा एकदमै चाहिँ उल्लेख्य सङ्ख्या र सामर्थ्यका साथ आयौँ भने पनि हाम्रो ध्यान के हुनेछ त चाँडै चाँडै नेपालको अर्थतन्त्रको आकार बढाउनेतिर जान्छ, होइन। त्यो मानेमा अहिले अर्थतन्त्रको आकार बढाउने, जिडिपी ग्रोथ गराउने दृष्टिबाट चाहिँ सरकारले कस्ता कस्ता बिउ रोपेको छ त, कुन कुन क्षेत्रलाई इकोनोमीको ड्राइभरको रूपमा प्रस्तुत गरेको छ भनेर हामीले हेऱ्यौँ। 5वटा सेक्टर हेऱ्यौँ हामीले। स्वच्छ ऊर्जामा वास्तवमा अघि ऊर्जा मन्त्री त्यहाँ जम्का भेट भएको थियो, बजेट त मेरो घट्यो भन्दै हुनुहुन्थ्यो, तैपनि यदि 4800 मेगावाट जडित क्षमता हामी बनाउँछौँ भनेर जुन अहिले बजेटले भनेको छ त्यो भयो भने त्यसलाई हामी स्वागत नै गर्नेछौँ। पञ्चायतकाल ढल्दाखेरि चाहिँ 262 मेगावाटबाट आज 3600 आएका छौँ। एक वर्षभित्रै 4800 हुनु भनेको त्यो स्वागतयोग्य छ। तर त्यहाँ 20 वर्षदेखि नभएका कुराहरू पनि फेरि दोहोऱ्याइएको छन्, पञ्चेश्वरदेखि लिएर यावत कुराहरू छन्। त्यसैले क्लिन एनर्जीमा हामी त्यति हौसिएका छैनौँ, तर गर्छौँ भनेका कुराहरू गऱ्यो भने ठिकै छ। कृषिमा त्यति उत्साहित छैनौँ। कृषि र सिँचाइलाई हामीले जोडेर हेऱ्यौँ भने त्यसले एकदमै ठुलो उलटफेर ल्याउने खालका ती चाहिँ कदमहरू हामीले त्यहाँ देखेका छैनौँ। टुरिज्ममा पनि परम्परागत नै छन्, हालाकि पोखरा र गौतम बुद्धकोमा अलि जुन नयाँ खालको सम्बोधन हुनुपर्ने थियो त्यो छैन। निजी क्षेत्र आयो भने गर्छौँ भन्ने खालको अलि झारा टार्ने भाषा छ, त्योबाट पनि हामीले त्यति अपेक्षा गरेका छैनौँ। उत्पादनमूलक उद्योग म्यानुफ्याक्चरिङमा त्यो पनि हरित कोणबाट त्यही हाम्रो स्वच्छ ऊर्जा लिएर त्यसलाई पुनर्जागरण गर्न सकिन्छ कि अहिले कुल जिडिपीमा जम्मा 5.5% खुम्चिएको म्यानुफ्याक्चरिङलाई हाम्रो लक्ष्य चाहिँ 10-12 नै पुर्याउनुपर्छ भन्ने छ, होइन, बिस्तारै अर्को 5-7 वर्षमा त्यसलाई त्यो लक्ष्य भेट्ने गरेर चाहिँ भएको जस्तो हामीले मानेका छैनौँ। तर यो सँगसँगै गाँसिएर आउने माइनिङ खानीका बारेमा चाहिँ केही सकारात्मक कुराहरू छन्, तर यो फेरि गएर सुशासनसँग जोडिन्छ। यो सरकारले सुशासनको जगमा खानी क्षेत्रलाई साँच्चीकै बढावा दिन सक्ला, यसमा पनि हाम्रो पार्टीका मान्य सांसदहरूले चाहिँ एकदम नजिकबाट खबरदारी गर्नेछन्। हामी वाच गर्नेछौँ। मुलुकको हितमा लिएका कदमहरूकोमा हाम्रो समर्थन हुनेछ। तर यहाँ गडबड गरियो भने, जुन यो सरकारको एउटा चरित्र पनि भएको छ, त्यो गडबड गरियो भने चाहिँ हामी यसलाई सख्त चाहिँ खबरदारी गर्ने नै छौँ। अब रह्यो अर्को इन्जिन IT, अहिले सबैले चर्चा गरिरहेको, हाम्रो पार्टीले पनि व्यापक रूपमा उठाइरहेको, यहाँका उदीयमान शोध संस्थाहरूले पनि होइन दस्तावेजीकरणै गरेको आइटीको सम्भावनाबारे यो सरकारले अलिअलि जुन ठुलो फड्को भन्छ नि, बिग पुसका रूपमा देखिन सक्थ्यो, त्यो नदेखिए पनि केही सकारात्मक कुराहरू छन्। हाम्रा युवा सांसदहरू पनि यसलाई बडो चासोका साथ हेरिराख्नु भएको छ। डिजिटल नोम्याडको भिसा, रिमोट वर्कको प्रावधान, 5% बाहिरबाट कमाएको रकमलाई 5%मा कम्प्लिट, र जुन एम्बिगुइटी थियो नि एउटा, यहाँ कर ठटाउने अनि पछि फेरि भूत प्रभावी पहिलाको काकाको ऐन टेकेर चाहिँ दुःख दिने, कोटीभिटीको काण्ड भयो, यहाँ अन्य कम्पनीहरू त भागेरै उठेरै गए भन्ने पनि छ, त्यसलाई अलिकति सम्बोधन गर्न खोजेको जस्तो देखिएको छ। यदि त्यो नियत सफाका साथ त्यो आइटीलाई हामी साँच्चीकै अब बढाउने हो, IT पार्कका कुराहरू पनि आएका छन् इत्यादि, त्यो हो भने चाहिँ हाम्रो त्यसमा समर्थन हुने नै छ। त्यसैले मैले साथीहरूलाई म सिलसिलाबद्ध एउटा फ्रेमवर्कमा मैले कुरा गरिरहेको छु, जुन मैले यो जाँचमा चिट चोर्या जस्तो अर्थमन्त्रीजीलाई पहिला रोस्टरबाटै भनेको थिएँ, हामी तपाईँहरूलाई यो 5-6 वटा आधारबाट मूल्याङ्कन गर्नेछौँ भनेको थिएँ। सो यो आय र व्ययको अनुमान कति विश्वसनीय छ, कति यथार्थपरक छ, कति सन्तुलित छ भन्ने कुरामा हाम्रो अलिअलि चाहिँ शङ्का छ भन्ने कुरा मैले राखेँ। पोलिसी इस्युजहरू, रकम नपर्ने अङ्क पछाडिका इस्युजहरूमा आर्थिक मन्दीमा मिश्रित देखियो, व्यथितिहरूलाई केही सच्याउने कोसिस गरिएको छ, तर दीर्घकालीन आर्थिक वृद्धि, त्यो रोटीको आकार नै बढाउने कुरामा चाहिँ त्यति 2/3 सरकारले देखाउनु पर्ने आँट र मोल्नुपर्ने जोखिम चाहिँ नगरेको हो कि भन्ने छ। यद्यपि त्यहाँ राखिएका राम्रा कुराहरूलाई हाम्रो समर्थन हुनेछ। अन्तमा अन्तिम पाटो चाहिँ नेपाल एउटा टापु होइन, हामी अन्तर्राष्ट्रिय परिवेशमा छौँ। हिन्दुस्तान माथि चीन, संयुक्त राज्य अमेरिकामा भइरहेको उथलपुथल र सारा 80 वर्षदेखि एउटा बनाइएको रुल्स बेस्ड इन्टरनेसनल अर्डर अहिले छेद विच्छेद अवस्थामा छ, ठुलो अनिश्चयको भुमरीमा छ। यसले लगानीको माहौललाई हान्नेछ, यसले व्यापारको माहौललाई हानिरहेको छ, यसले वैदेशिक सहायताको विषयलाई पनि प्रहार गरिरहेको छ। योबाट चाहिँ कतै हामी अलि अछुतो छौँ। नेपाल त छुट्टै हो नि, हामी त एकदम विशेष हौँ, हिमालको काखमा रहेको एकदमै चाहिँ छुट्टै एउटा चाहिँ टापु नै हौँ भन्ने खालको इम्प्रेसन पहिला नीति तथा कार्यक्रममा पनि यो आएको थियो। अहिले पनि यो बाह्य उथलपुथलहरू, यो अन्तर्राष्ट्रिय परिवेशलाई चाहिँ यथेष्ट मात्रामा सम्बोधन गर्न नसकिएको हो कि भन्ने हाम्रो आशंका छ। अन्य अब इन्फ्रास्ट्रक्चर, डायस्पोराको मुद्दाहरू, रेमिटेन्सका कुराहरू, अब पैसा परम्परागत स्रोतहरू सुकिरहेको अवस्थामा नवीन उपकरणहरूमा हामीले कसरी अगाडि जान्छौँ, new sources of financing, alternative financing, blended financing, इन्फ्रास्ट्रक्चरमा ठुलो स्केलमा निजी क्षेत्रलाई ल्याउनु पर्ने हुन्छ, त्यसको लागि प्रत्याभूति के के हुन सक्छन् होइन। त्यसैले करमा अलिअलि चलखेल गरिएको छ, तर यहाँ ठुलो बाह्य लगानी ल्याउँछौँ, क्रेडिट रेटिङ भयो भन्ने छ, तर सँगसँगै ग्रे लिस्ट पनि छ होइन, ग्रे लिस्टबाट निकाल्नको लागि पनि ठुलो चुनौती छ। र अहिले मल्टिनेसनल कम्पनीहरूले झन्डै झन्डै 45 देखि 55% कर तिर्छन्, त्यति कर तिर्ने गरेर कुनै पनि बाह्य लगानी आउनेवाला छैन। त्यसमा अब हामी आर्थिक विधेयक पनि पल्टाउँछौँ, हेर्छौँ, त्यसमा ठुलो सहुलियत नदिइकन हामीले बाह्य लगानी गर्न सक्दैनौँ, किनकि यहाँ नेपालीको अनुहार हेरेर दया गर्न लगानी गर्ने होइन, प्रतिफल हेरेरै आउने हो। र अहिले त्यही कुरा बङ्गालले देला, गुजरातले देला, महाराष्ट्रले देला, भियतनामले देला, बङ्गलादेशले देला, हामी अन्तर्राष्ट्रिय रूपमा अथवा क्षेत्रीय रूपमै प्रतिस्पर्धी हुन सक्नुपर्नेछ। हाम्रो श्रमिकहरूको उत्पादकत्वदेखि लिएर स्वच्छ ऊर्जा लगायत अन्य फिस्कल कन्सेसनहरूकै आधारमा हामी चाहिँ आकर्षक गन्तव्य बन्न सक्नुपर्थ्यो। त्यसमा चाहिँ हामीले सोचे जस्तो त्यो अलिअलि त्यो पुरानो कन्जर्भेटिभ थट होइन, प्रफिट नाफालाई हेर्ने, निजी उद्यमलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति कन्जर्भेटिभनेस नै हो कि भन्ने हामीलाई लागेको छ। त्यसैले समग्रमा साथीहरू पाँचवटा विषय हाम्रो पार्टीले राखेको छ। एउटा आय व्ययको अनुमान नै कति सन्तुलित, यथार्थपरक इत्यादि छ भन्ने कुराहरूमा हाम्रो मिश्रित भर्डिक्ट रहेको छ, त्यो त यहाँहरूलाई भनियो। आर्थिक मन्दीबाट तुरुन्तै जुरुक्कै उठाउने गरेर लिने कदममा अलि हाफ हार्टेड जस्तो देखिएको छ, अधकल्चो जस्तो देखिएको छ। केही व्यथितिहरू सच्याउन गरिएका आयोजना व्यवस्थापनको लागि हामी शङ्काको लाभ दिन चाहन्छौँ। दीर्घकालीन वृद्धिका बिउहरूमा पनि आइटीहरूमा सकारात्मक छन्, अन्यमा कृषि, सिँचाइ लगायतमा अझै ठुलो फड्को हुनुपर्थ्यो भन्ने छ। र यो अन्तर्राष्ट्रिय प्रतिकूलतालाई चाहिँ हामीले हाम्रो यथार्थसँग त्यो तादात्म्यतापूर्ण ढङ्गले चाहिँ राख्न नसकेको हो कि भन्ने छ। तर बाँकी टिप्पणी अब हाम्रो मङ्गलबारदेखि चाहिँ हाम्रो आन्दोलन जारी छ। अघि पार्टीका प्रवक्ता मनिष झाले कुरा राखिसक्नु भएको छ। त्यसको पटाक्षेप भएपछि यदि हामीले चाहिँ अलि डिटेलमा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमा बोल्ने क्रममा थप विस्तृतीकरण गर्ने नै छौँ। हाम्रा मान्य सांसदहरू तपाईँहरूले देखिराख्नु भएको छ, सबैको क्षेत्रगत रुचि र क्षेत्रगत विशेषज्ञता देखिराख्नु भएको छ। शिक्षा, स्वास्थ्य, IT, कृषि, श्रमदेखि लिएर यातायात सबैमा एक से एक हाम्रा सांसदहरूले चाहिँ अब विनियोजन विधेयकका टपिकहरूमा चाहिँ यी कुराहरू राख्नुहुने नै छ। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।